भएर छुट्टिएको भन्छन् कतिले।
हजुर।
अनि किराँत आएपछि, किराँत शासन सकेपछि चाहिँ हाम्रो यो मल्ल शासन जुन चाहिँ नेवारहरूको शासन चलन चल्ती आएको हो नि त।
ओहो।
अब यो किराँत सकेपछि मल्लहरूको चलन चल्ती आयो, मल्लहरूले गर्यो यताउता। तर यो दुइटै सँगै एकैजुटमा भएर पछिबाट चाहिँ हाँगा फाटिएको भनेर भन्छन् क्या। कति कुरा किराँतमा चलिरहेको चलन चल्ती पनि नेवारमा पनि चल्छ तपाईँको, होइन।
चल्छ चल्छ। हो।
अब धेरै भिन्न त धेरै भिन्न छ जात जाति, अब जात जाति
औलीलाई सम्झेर हामी गाउँ न त।
गाउने र
राम्रो छ नि त, अब किराँती भनेर रिप्रेजेन्ट पनि हुन्छ नि।
ल ल ल।
ए होइ हलहलेको साग छ, ए होइ सामुना, ए होइ हलहलेको साग छ, ए होइ सामुना, किन होला।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म कालु हिमाल अनलाइन टिभीमा। यहाँ आज आराधरान क्षेत्रमा यहाँ भाइ बहिनीहरू आफ्नो कल्चरल ड्रेस लगाएर यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूसँग म केही भलाकुसारी गर्नेछु र विशेष गरेर यहाँ के का लागि आउनुभयो र किन आउनुभएको छ उहाँहरूसँग म प्रत्यक्ष कुरा गर्नेछु। सबैजनामा नमस्कार, आराम हुनुहुन्छ? के छ खबर नयाँ नौलो?
एकदम ठिकै छ।
नयाँ नौलो त केही पनि छैन।
ठिक छ, केही छैन है।
हजुर, यस्तै छ, बितिरहेको छ, खाँदै पिउँदै।
अनि आज यहाँ तपाईँहरू पार्कमा आउनु भएछ अनि सबै ड्रेसमा हुनुहुन्छ, राईको ड्रेसमा।
हजुर,
आज के थियो विशेष? आउनु न भाइ।
आज विशेष हाम्रो चाहिँ सानो म्युजिक भिडियोको सुट छ, अनि हामी त्यसकै लागि आएको।
ए म्युजिक भिडियो भनेपछि कुन भाषाको हो?
हजुर।
भाषाकै हो कि साकेला?
भाषाको भन्दा नि यो त्यस्तै साकेला भन्दा नि के को बारेमा भन्नु थियो, त्यस्तै कल्चरल बारेमै हो।
त्यस्तै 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 अब राईहरूको
ए
पूर्णिमा पारुहाङ।
पारुहाङ सुम्निमाको बारेमा।
ए के छ अनि तपाईँहरूको सुट भइसक्यो
हजुर। हजुर, भएर अब खाजा खानु गएको।
खाजा खान?
हजुर।
ए भनेपछि तपाईँहरू गीतको भिडियो, म्युजिक भिडियो बनाउनलाई यहाँ आउनुभयो।
हजुर।
हजुर हजुर।
के छ अनि गीतको बारेमा केही खुलाउनु मिल्छ अलिअलि?
अब गीतको बारेमा हामीलाई पनि त्यति साह्रो थाहा भएन।
हामीलाई पनि त्यस्तो साह्रो त थाहा भएन अन्त।
तपाईँहरू त कलाकार पर्नुभयो।
हजुर।
हजुर,
हजुर। हजुर।
ए कति नम्बर हो तपाईँहरू?
हामी 11, वार्ड नम्बर 11।
हामी 11।
11। सबैजना 11 हो?
हजुर हजुर।
हजुर।
ए मैले तपाईँहरूको नाम त सोध्न भुलेछु ल, विशेष यहाँ भाइकै मट्टो भाइकै सोधेँ।
मेरो नाम चाहिँ हाङदीप राई।
हजुर 11बाट।
हजुर। हजुर, 11बाट।
त बहिनी?
मेरो चाहिँ खुसी चामलिङ राई, 11बाट म पनि।
खुसी चामलिङ राई।
हजुर।
भाइ?
मेरो चाहिँ जोसन सिवाङ, म पनि 11बाट।
बहिनी?
मेरो अन्जुश्री राई, म नि 11बाट।
यता भाइको श्रेष्ठ।
मेरो चाहिँ जेसन श्रेष्ठ। हजुर।
ल यता भाइ?
अविनाश लिम्बू।
भाइको?
प्रचण्ड जङ्गलाई।
ए अनि तपाईँहरू पार्कमा आउनुभयो, कहाँ गर्नुभयो, कति ठाउँमा गर्नुभयो त सुटिङ चाहिँ?
हाम्रो त
हाम्रो त्यही आरा धरानमा मात्रै हो।
एउटै ठाउँ।
मात्र आराधना मात्रै?
हजुर हजुर।
हजुर, त्यही मात्रै।
कति मिनटको तपाईँहरूको सुटिङ भयो त त्यहाँ सुट भयो त?
5 मिनटको भन्नुको त हुन त झन्डै 2 घन्टाकै भयो हाम्रो अब।
ए मात्रै तपाईँहरूले त्यति त्यो भित्र मात्रै लिनुभयो?
हजुर।
हजुर हजुर।
ए यो गीतबाट चाहिँ कस्तो सन्देश दिन सकिन्छ त
यो गीतबाट चाहिँ अब त्यस्तै कल्चरबारे नै होला। अब हामीलाई पनि त्यति साह्रो खुलासा गर्नुभएको छैन।
कल्चर बारे नै है? ए
यो हामीलाई नि हिजै खबर पाएर हामी पनि हिजै एकै सासमा दगुरेर आएको यहाँनिर सुटिङ गर्नु। तपाईँ हामीलाई पनि त्यति साह्रो त थाहा भएको छैन है नाना।
हजुर।
हामीलाई पनि त्यति अब हतारमा सास तास गर्दै आइपुग्यौँ हामी पनि, त्यति साह्रो खबर भएन यो सुटिङबारे चाहिँ।
ए भनेपछि अब यो चाँडै नै बजारमा आउँछ,
हजुर,
हजुर, हप्ता
हजुर।
उहाँले कति हप्ता 10
10 दिनमा आउँछ।
अब
हप्ता
दिनमा आउँछ भन्नुभएको
हप्ता 10
10 दिन लाग्छ।
छ।
दिनमा आउँछ भनेको छ।
हजुर।
ए भनेपछि अब अलिकति हाम्रो राईहरूको बारेमा खुलाइदिनुहोस् न त केही कुराहरू, जस्तै अब कल्चरल गीत नै अब तपाईँहरूले सुटिङ गरेर आउनुभयो होइन। अब यहाँनिर सबैजना एउटै राई त हामी छैनौँ पक्कै पनि होइन, हामी फरक फरक छौँ।
हजुर।
अब त्यता चामलिङ पर्नुभयो, तपाईँ के
म बान्तावा।
हजुर, म पनि बान्ता हो।
बान्तावा, तपाईँ बान्तावा, तपाईँ हजुर थुलुङ, उता श्रेष्ठ पर्नुभयो, म परेँ कुलुङ
म थुलुङ। थुलुङ।
हजुर।
होइन। अब केही न केही त डिफ्रेन्ट भइहाल्छ होइन। के छ यसमा चाहिँ, के कति कुराहरू चाहिँ मिल्छ होला तपाईँहरूको विचारमा चाहिँ?
अब यसमा अब हाम्रो चाहिँ
चामलिङ र तपाईँ बान्तावा पर्नुभयो, कति फरक पाउनुभयो त यता चामलिङ र बान्तावामा?
हजुर, अब हाम्रो फरक भन्दा नि झन् झनै मिल्छ अलिकति। अब बोलाइमा अलिकति फरक हुन्छ, नत्र सेम टा सेम नै हुन्छ। अब प्रायः हामी वरिपरि छेउछाउ हुनेको प्रायः मिल्छ प्रायः।
मिल्छ है।
हजुर।
त्यही त।
प्रायः हाम्रो साम्पाङ, पुमा, चामलिङ अनि बान्तावा यता दुङमालीहरूको भाषाहरू मिल्छ, अलिकति फर्काउनु मात्रै नसकिने, नभए बुझ्नु चाहिँ बुझिन्छ।
हामी कुलुङहरूसँग चाहिँ मिल्ला कि नमिल्ला?
अब कुलुङ भाषा त बोलेको सुनेको छुइनँ, तर मिल्छ होला।
यहाँ बहिनी थुलुङ होइन त?
हजुर।
थुलुङ र बान्तवासँग कतै मिल्छ कि मिल्दैन? तपाईँ त अब
थुलुङ र बान्तावासित प्रायः मिल्दैन होला।
हजुर, मिल्दैन।
मिल्दैन है? कुलुङसँग चाहिँ मिल्छ क्या?
कुलुङ र थुलुङ चाहिँ मिल्छ होला।
तर सबै लाउने तरिकाहरू त सबै केही फरक देखिन्न होइन?
एउटै हो। हजुर।
ड्रेसहरू एउटै छ सबै।
एउटै हो।
अब
तर अलिक कुलुङहरूले चाहिँ अलिक अर्को
कुलुङ
अब
डिफ्रेन्ट लगाइदिनुहुन्छ।
कुलुङ हाम्रो कुलुङ
हाम्रो राईहरूमा चाहिँ फापल्टो चाहिँ अलिक एक्स्ट्रा भनेको चाहिँ कुलुङ, बाइङ अनि आठपरिया अनि त्यसपछि खालिङ राईहरूमा चाहिँ अलिक फाल्टो तरिका छ लाउने पहिरन, नभए अरू प्रायः सबै राईमा एउटै छ।
अठफारिया त्यही त। अब हामी म कुलुङ भएकोले गर्दाखेरि कुलुङमा चाहिँ अलिकति फरक नै छ होइन, ड्रेसहरू भयो।
हजुर
हजुर।
अब त्यो भाङ्रा भन्छ नि, भाङ्रा त्यसको लगाइन्छ क्या
हजुर।
हजुर।
कल्चरको उसमा चाहिँ। अनि तपाईँहरूको राई त राई, तर राई भए पनि अलिक तपाईँहरूको चाहिँ अलिक फरक क्या, त्यस्तो छैन।
अब हाम्रो नि पहिला नै भाङ्रा र सिस्नी लाउने चलन हो। अब अलिक पछि चाहिँ यो सबै छोड्दै आउनुभयो। अब यो पुस्तै पछि पनि अब फरक पनि भयो, अब सबैजना सहर पस्ने पनि भयो, अनि तान बुन्ने पनि कोही पनि भएन।
फरक भयो।
हो हो।
अनि त्यही भएर अब सबै बिस्तारै यस्तो सुतीकोमा।
जस्तै अब तपाईँ यहाँ फेटाको कुरा आयो होइन, यता भाइले फेटा बाँधिराख्नु भएको छ, हाम्रो पनि फेटा त बाँध्छ नै होइन।
हजुर।
यो फेटाको बारेमा केही खुलाइदिनु नि त। अब अहिले नयाँ जेनेरेसन तपाईँहरू यति सानो भाइ बहिनीहरू होइन, र पनि फेरि पनि आफ्नो संस्कार संस्कृतिमा चाहिँ यति अगाडि बढेर हिँडिराख्नु भएको छ, यो फेटाको बारेमा केही खुलाउनु सक्नुहुन्छ?
यो फेटा भनेको चाहिँ हाम्रो एउटा सम्मान भनौँ न, एउटा जस्तै अब मुख्य मान्छेलाई लगाइदिने।
हजुर। हो
अब बिहामा हामी गयौँ भने अब कलिया हुन्छ, कलियालाई लगाइदिन्छ। अब को चाहिँ छ यो बिहामा मुख्य मान्छे चाहिँ भनेर चाहिँ यसले चाहिँ यो चाहिँ
हो, यो
चिनाउँछ।
हो चिनाउने
चिनाउने। हजुर।
फेटाले चिनाउने।
चिनारी एउटा।
आजको चाहिँ भनेपछि उहाँ मुख्य पर्नुभयो कि आज सुटिङको चाहिँ
हजुर, त्यस्तै त्यस्तै।
हजुर।
हो?
हजुर,
यसमा के छ आजको यो भिडियोमा चाहिँ बेहुला बेहुली भनेर पनि छुट्टिया छ के के?
बेहुला बेहुली होइन, यो त्यस्तै अब त्यस्तै के भनौँ अब
यस्तो अब हामी धरान 11को टोलीहरू आएको हो।
हजुर।
अनि अब हामी आउँदाखेरि चाहिँ अब हाम्रो मुख्य मान्छे को हुनुहुन्छ उहाँलाई चाहिँ हामी जहाँ जहाँ जाँदाखेरि पनि हामीलाई बोलाउनु भयो भने हामी फेटा लगाइदिन्छौँ।
ए ए अब यता बहिनीहरूले लगाउनु भएको त यो त अब होइन त्यस्तो खासै अन्तर भएन, र पनि यसमा पनि केही त छ नि त होइन।
अब हाम्रो जो मेन मान्छे हुनुहुन्छ उहाँलाई। हजुर।
ल ठिक छ, पहेँलोहरू पनि लगाउनु भएको छ, एकदमै राम्रो चिज पनि लगाउनु भएको रहेछ भाइले त। त्यो त बिक्छ होला है, यता भाइले पनि लगाउनु भएको रहेछ,
बिक्छ।
हजुर, बिक्छ। हजुर।
ओरिजिनल नै हो।
ओरिजिनल त भन भने अब काठसँग जाँदा त डुप्लिकेट हो। अनि सुनभन्दा महँगो अनि कहाँ छ नि।
अनि भाइ यता श्रेष्ठ पर्नुभयो, तपाईँ चाहिँ यता हाम्रो राई भाइहरूसँग चाहिँ ग्रुपमा हिँडिराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ राई कल्चरहरू चाहिँ?
हजुर हजुर। म पनि यो फिल्डमा भन्नाले यो कल्चरमा आउनु कारण चाहिँ मेरो साथीभाइहरूले गर्दामा आएको।
हजुर।
साथीहरूले जाउँ न नाचौँ रमाइलो गरौँ रमाइलो हुन्छ भन्दा भन्नु थालेपछि चाहिँ अनि त्यही रमाइलो गर्नु हिँडेको, रमाइलो गर्दा गर्दै धेरै कुरा सिकियो, धेरै कुरा थाहा भयो।
भनेपछि साकेला तपाईँलाई आउँछ मजाले नाच्न है, गाउनु
हजुर हजुर
यो चाहिँ
पनि आउँछ होला
हजुर, गाउनु पनि आउँछ।
हाम्रो यहाँ 11को भोलि पनि हो।
है? अलिकति गाएर सुनाइदिनु न त। अब यता हाम्रो राई भाइ बहिनीहरूभन्दा पनि यता श्रेष्ठ भाइसँग होइन, अब हुनु त श्रेष्ठ
हजुर
डिस्टर्ब नगर्नु यता आउनु, डिस्टर्ब जान्छ।
भन्दा उहाँ पनि अब के भन्छ, हामी चाहिँ अब यता किराँत भनेर भन्छौँ हामी चाहिँ होइन, तपाईँहरूभन्दा चाहिँ के भन्नुहुन्छ, किराँत त भन्नुहुन्न?
हजुर। हामी कस्तो भन्दाखेरि पहिला मैले पनि आफ्नो यो अग्रजहरूलाई सोद्धाखेरि चाहिँ पहिला हाम्रो यो किराँत र नेवार समुदायहरू चाहिँ लगभग सँगै उयो भएर छुट्टिएको भन्छन् कतिले।
हजुर।
अनि किराँत आएपछि, किराँत शासन सकेपछि चाहिँ हाम्रो यो मल्ल शासन जुन चाहिँ नेवारहरूको शासन चलन चल्ती आएको हो नि त।
ओहो।
अब यो किराँत सकेपछि मल्लहरूको चलन चल्ती आयो, मल्लहरूले गर्यो यताउता। तर यो दुइटै सँगै एकैजुटमा भएर पछिबाट चाहिँ हाँगा फाटिएको भनेर भन्छन् क्या। कति कुरा किराँतमा चलिरहेको चलन चल्ती पनि नेवारमा पनि चल्छ तपाईँको होइन।
चल्छ चल्छ। हो।
अब धेरै भिन्न त धेरै भिन्न छ, जात जाति, अब जात जाति भनेको मान्छेले छुट्याएको कुरा हो। त्यही पनि अब दुइटाले एकै त्यो पहिलाको जुनीमा चाहिँ मान्छेहरूले के भन्थ्यो, हाम्रो अग्रजहरूले के भन्नुहुन्थ्यो, बडा ठुलो बाउ जस्तै के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ पहिला चाहिँ हामी एकै सर्कलमा हुन्थ्यौँ, एकै उयसमा हुन्थ्यौँ, एकै कुराहरू गर्थ्यौँ।
हजुर।
पछिबाट चाहिँ ल अब हामी यो भनेर छुट्टिएपछि चाहिँ अनि हाम्रो चाहिँ बाटो छुट्टिएको भन्छन् क्या।
अब मुस्केको हामी यहाँ गाडीमा
अनि कतिले हजुर।
आखिर तपाईँहरूको पनि भाषा छँदैछ, हाम्रो पनि भाषा छ होइन।
अनि नेवारमा चाहिँ के छ भन्दाखेरि किराँतको हाम्रो यो लाखे पर्व हुन्छ।
हो हो।
लाखे पर्वमा हाम्रो यो के हुन्छ भन्दाखेरि हाम्रो विभिन्न किसिमका लाखे हुन्छ हो, अनि एउटा लाखेलाई चाहिँ किराँती लाखे भन्छ क्या, किराँतको लाखेको दर्जा दिएको छ क्या एउटा किराँतलाई।
ओ किराँत लाखे भनेर।
हाम्रो लाखे भनेको चाहिँ उनीहरू भनेको चाहिँ भगवान्, भगवान् भन्छ कतिले उयो भन्छ, तर लाखे भनेको चाहिँ गाउँमा जस्तो कुनै सहरमा दुःखहरू आएको छ भने त्यो दुःखहरूलाई लाखेले आफूलाई समेटेर उसले उसँगै लिएर जान्छ।
हजुर।
त्यही भएर लाखे वर्षमा एकचोटि मात्र मनाइन्छ होइन, लाखे वर्षमा एकचोटि मात्र मनाइन्छ।
हो।
यो चाहिँ पुर्खैदेखि लिएर आएको श्राप भन्छ क्या उनीहरूलाई चाहिँ, लाखेले पाएको श्राप भन्छ।
हो।
उसले श्राप चाहिँ के पाएको भन्दाखेरि दुःखहरू जति सबै उसले लाने लिएर जाने, अनि एकैचोटि उसलाई राम्रोसँग बिदाई गर्ने, गाउँभरिको दुःखहरू यो आफूमा समेटेर आफू सँगसँगै लाने भनेर भन्छ। अब अहिले चाहिँ त्यस्तो छैन, पहिलाको चलन चल्तीमा चाहिँ त्यस्तो भन्छ।
हजुर। त्यो यो सत्य पनि होला नि त यो कुराहरू त।
अनि अहिले किराँती, हजुर यो सत्य हो।
ल ठिक छ।
अब हजुर
भाइलाई मैले अघि एउटा आग्रह गरेको थिएँ, रिक्वेस्ट गरेको थिएँ, एउटा साकेला थोरै त्यस्तो होइन, यता ग्रुपमै बसेर गाउन सक्नुहुन्छ, मजा गरौँ न त होइन एउटा।
हजुर हजुर।
दादा
ल आउनु न,
नाना
गीत गाउन आउनु अरे,
आउनु त,
गीत गाउनु आउनु अरे, साकेला गीत अरे
एउटा गीत गाइदिनु अरे।
साकेला गाएर अलिकति भयो नि। ल ल चारजनाले।
गाउनु र। अलिक स्वर बिग्रेको छ मेरो त सुवा मर्गीले।
हुन्छ, होइन जस्तो भयो नि।
बोरा च्यातेको जस्तो छ अनि माइ नगरिदिनु होला।
होइन होइन ठिक छ।
त्यस्तै हो।
आइज न हौ,
आउनु न नाना, हाम्रो नानाको स्वर कति राम्रो छ,
आइज न, सबजना आउनु न,
आउनु त ल,
आउनुहोस् न, आउनुहोस्।
दादा आउनु न हौ।
आउनु न।
त्यही भनेको सबैजना आउनु न भनेको।
होइन तपाईँहरू भएपछि त यो त नबढ्ने त
पुरै भएन।
पुरै भएन।
कुरै भएन। ल
एउटा के साकेला गीत,
गीत गाउनु पर्ने
साकेला गाउँ न त।
साकेला गीत त अब कस्तो गाउनु अब
अब साकेला गीत पनि थरी थरी हुन्छ,
होइन कुनै पनि एउटा मानव उभौली उधौलीको, अहिले उभौली होइन, उभौलीलाई सम्झेर हामी गाउँ न त।
आया जालारी जालारी आया जालारी किराँत
गाउने र।
राम्रो छ नि त। अब किराँती भनेर रिप्रेजेन्ट पनि हुन्छ नि।
सिमसारैमा ए होइ हलहलेको साग छ, ए होइ सामुना, ए होइ हलहलेको साग छ, ए होइ सामुना, किन होला कसम होला, ए होइ तिम्रै माया लाग्छ, ए होइ सामुना, ए होइ तिम्रै माया लाग्छ, ए होइ सामुना।
धन्यवाद।
ल धन्यवाद तपाईँहरूलाई, मैले छोटो समय लिएँ तपाईँहरूको यो अहिले सुटिङ गरेर फर्किँदै गरेको समय चाहिँ अलिकति मैले लिएँ, त्यसमा क्षमा चाहन्छु।
होइन होइन, हुन्छ, ठिकै छ।
ल अब हामी अन्त्य अन्त्यमा छौँ, छुट्ने छौँ है त।
हुन्छ, हस्, धन्यवाद।
ल हस्, धन्यवाद। ल
हुन्छ, हाँसिन सिन्ने है जाउँ।
ल हस्।